अचम्म मान्नु पर्दैन साथीहरू, थम्बनेलमा लेखेको कुरा साँचो हो। हो साथीहरू, तपाईँले आफ्नो फोनलाई कहीँ राख्दै हुनुहुन्छ अथवा कुनै भिडभाडको ठाउँमा अथवा कहीँ चाहिँ यस्तो ठाउँमा सार्वजनिक ठाउँहरूमा चाहिँ आफ्नो मोबाइललाई चार्जमा राखेर चाहिँ यताउता केही गर्दाखेरि चाहिँ तपाईँको मोबाइल चाहिँ तपाईँले नदेखेको बेलामा कसैले चोरी गर्न नसकोस् अथवा तपाईँले राखेको ठाउँबाट कसैले पनि तपाईँको त्यो मोबाइललाई चाहिँ उडाउन नसकोस् भनेर चाहिँ यो एप्लिकेसनले चाहिँ तपाईँको लागि चाहिँ एकदमै बेस्ट काम गर्नेछ। आउनुहोस् हेरौँ साथीहरू, यो एप्लिकेसनले कसरी र के के गर्नुपर्छ, यो एप्लिकेसनलाई, यो कुन एप्लिकेसन हो त्यसको बारेमा चाहिँ हामीले यहाँबाट जानकारी लिनेछौँ। र तपाईँको फोनलाई चाहिँ यदि कसैले छुने बित्तिकै त्यो फोनले चाहिँ तपाईँ समक्ष कुनै एउटा साइरन बजोस् र त्यो साइरन बजिसके पछाडि चाहिँ तपाईँले त्यो थाहा पाउन सक्नुहुन्छ कि मेरो फोनलाई कसैले टच गर्दैछ भने चाहिँ थाहा पाउनुहुन्छ। तसर्थ चाहिँ तपाईँलाई चाहिँ यो एप्लिकेसनमा चाहिँ यो एप्लिकेसन चाहिँ युज गर्न सक्नुहुनेछ र तपाईँले कहीँ राखेको बेलामा अथवा कहीँ चाहिँ भिडभाड भएको ठाउँमा चाहिँ तपाईँले फोन राख्नु पर्दा चाहिँ त्यति बेला चाहिँ यो एप्लिकेसन पक्कै पनि काम आउन सक्नेछ साथीहरू। आउन साथीहरू, त्यो आजको भिडियो सुरु गर्नतर्फ लागौँ। नमस्कार साथीहरू, म दिल प्रसाद भूषण, तपाईँहरूको टेक्निकल साथी, तपाईँहरू समक्ष यस्तै यस्तै विभिन्न किसिमका टेक्निकल अपडेटहरू लिएर आउने गर्दछु। तपाईँले आजसम्म हाम्रो युट्युब च्यानल टेक्निकल गुरुजी नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस्। तल देखिरहेको रेड कलरको बटनमा क्लिक गरेर भने साइडमा आउने बेल आइकनलाई भने दबाउन नभुल्नुहोला। त्यस पछाडि चाहिँ तपाईँले हेर्दै गरेको भिडियोको तलपट्टि एउटा लाइकको बटन छ, त्यो लाइक बटनलाई चाहिँ थिच्न नभुल्नुहोला। र तल चाहिँ स्क्रोल गर्दै गइसकेको पछाडि तलपट्टि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ कमेन्ट सेक्सन। कमेन्टमा गएर चाहिँ तपाईँले आफ्नो मनमा रहेको केही न केही चाहिँ कुरा अवश्य पनि कमेन्ट गर्नुहोला। यति भनिसके पछाडि म तपाईँहरू समक्ष आजको यस भिडियो चाहिँ सुरु गर्न चाहन्छु। साथीहरू आउनुहोस्, भिडियो चाहिँ सुरु गर्नु पूर्व चाहिँ हामी आफ्नो मोबाइलमा रहेको प्ले स्टोरतर्फ लागौँ। तपाईँको पनि आफ्नो मोबाइलमा रहेको प्ले स्टोरलाई चाहिँ ओपन गर्न सक्नुहुनेछ। ओपन गरिसके पछाडि चाहिँ तपाईँको प्ले स्टोर ओपन भइसके पछाडि चाहिँ माथि देखिरहेको यो सर्च बारमा चाहिँ तपाईँले चाहिँ यहाँ सर्च गर्नुपर्ने हुन्छ। डन्ट भनेर चाहिँ लेख्नुभयो भने चाहिँ तपाईँले चाहिँ यो एप्लिकेसन चाहिँ देख्न सक्नुहुनेछ। साथीहरू हामी चाहिँ सर्च गर्नेछौँ। यहाँ देख्न सक्नुहुन्छ सेकेन्डमा चाहिँ यो एप्लिकेसनको चाहिँ नेम देखिरहेको छ, don't touch my phone भनेर चाहिँ यहाँ देख्न सक्नुहुनेछ। यो एप्लिकेसनलाई चाहिँ हामी ओपन गरेर चाहिँ इन्स्टल गर्नेछौँ। तपाईँले पनि यो एप्लिकेसनलाई इन्स्टल गर्नुहोला। इन्स्टल गरिसके पछाडि चाहिँ तपाईँले यो एप्लिकेसन इन्स्टल गरेपछि मेरो चाहिँ यहाँ अलरेडी इन्स्टल छ, तपाईँले चाहिँ इन्स्टल गर्नुहोला। इन्स्टल गरिसके पछाडि चाहिँ हामीले यो एप्लिकेसनलाई ओपन गर्नेछौँ। यो ओपन गरिसकेपछि साथीहरू यहाँ केही ठुलो कुरा छैन, सामान्यतया एउटा सिम्पल चाहिँ केही कुराहरू चाहिँ दिएको छ जसमा चाहिँ तपाईँले चाहिँ यो एप्लिकेसन चाहिँ युज गर्न सक्नुहुन्छ। सिम्पली यहाँ चाहिँ केही धेरै कुराहरू चाहिँ छैन। एप्लिकेसन ओपन हुँदैछ। यति बेला चाहिँ एप्लिकेसन ओपन भइसकेपछि यो चाहिँ एउटा फ्री एप्लिकेसन भएको कारणले गर्दा एडहरू चाहिँ आउने गर्दछ। यो एडलाई चाहिँ हामीले हटाउनेछौँ। यति गरी चाहिँ तपाईँले चाहिँ यहाँ एप्लिकेसनलाई चाहिँ सेटअप गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईँले देखिरहेको तलपट्टिको बटनमा नेक्स्ट नेक्स्ट गर्दै गइसके पछाडि चाहिँ यो एप्लिकेसन चाहिँ ओपन हुनेछ। एप्लिकेसन ओपन, यो चाहिँ एउटा फ्री एप भएको कारणले गर्दाखेरि हामीले यस एप्लिकेसनमा चाहिँ केही एडभर्टिजमेन्टहरू देख्न सकिन्छ। जस्तो यहाँ तल पनि तपाईँले चाहिँ देखिरहनु भएको छ, एउटा एड आइरहेको छ। यस पछाडि चाहिँ हामीले चाहिँ यो फोनलाई चाहिँ सिम्पली कुनै पनि ठाउँमा राखेर चाहिँ हामीले यो फोनमा चाहिँ यहाँ तपाईँले देखिरहेको स्टार्ट बटनमा चाहिँ हामीले क्लिक गर्न सक्नेछौँ। यो फोनलाई चाहिँ कुनै ठाउँमा राखेर चाहिँ तपाईँले चाहिँ यस बटन यो फोनलाई चाहिँ स्टार्ट भनेर चाहिँ स्टार्ट बटनमा क्लिक गरिदिन सक्नुहुनेछ। तपाईँले कोही राख्दै हुनुहुन्छ र त्यस पछाडि चाहिँ तपाईँ यताउता केही गर्न थाल्नुहुन्छ अथवा तपाईँले चाहिँ तपाईँको चाहिँ नजर आफ्नो फोनतिर छैन भने तपाईँले त्यो फोनलाई राखेर चाहिँ यहाँ स्टार्ट बटनमा चाहिँ क्लिक गरिदिन सक्नुहुन्छ। त्यति गरिसके पछाडि चाहिँ 3 सेकेन्डमा चाहिँ यो मोबाइल चाहिँ टच हुनेछ, एक्टिभ हुनेछ। यसको सेटिङ चाहिँ 3 सेकेन्डमा एक्टिभ भइसके पछाडि त्यो फोनलाई जबसम्म टच गर्नुहुन्न त्यति बेलासम्म कुनै पनि किसिमका चाहिँ साइरनहरू अथवा कुनै पनि किसिमको आवाज चाहिँ गर्दैन। तर यो फोनलाई चाहिँ यसरी टच गरेर तपाईँले उठाउनुहुन्छ भने देख्न सक्नुहुनेछ त्यति बेला चाहिँ यहाँ साउन्ड आएको छ। यसरी चाहिँ तपाईँले चाहिँ यो एप्लिकेसनको चाहिँ युज गर्न सक्नुहुनेछ। तपाईँले चाहिँ यसरी फोन राखेको बेलामा चाहिँ तपाईँले युज गर्न सक्नुहुनेछ। अब चाहिँ तपाईँले कुनै पनि बेला आफ्नो मोबाइललाई चाहिँ चार्जमा राख्नुभएको छ, चार्जमा राखेको बेलामा चाहिँ तपाईँको फोन चाहिँ कसैले टच नगरोस् भनेर तपाईँको फोनलाई चाहिँ कसैले यदि चार्जिङ चाहिँ अनप्लग गर्छ भने चाहिँ पनि आवाज आओस् भनेर चाहिँ तपाईँले यहाँ तल देखिरहेको चार्ज अलार्म भनेर चाहिँ यहाँ देख्न सक्नुहुनेछ। यो उसमा चाहिँ अप्सनमा क्लिक गर्न सक्नुहुनेछ। यहाँ क्लिक गरेर चाहिँ तपाईँले एउटा यहाँ सिम्पली एउटा सानो चाहिँ सेटिङ अन गर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ अन गरिसकेपछि यो चाहिँ तपाईँ टिक गरिसके पछाडि चाहिँ यहाँ यो चाहिँ रेड कलरको आइकन भइसकेको छ। यो चाहिँ रेड कलरको आइकन भइसकेपछि चाहिँ तपाईँको मोबाइलको चाहिँ यो चार्जर चाहिँ कसैले यदि रिमुभ गर्छ भने पुनः चाहिँ तपाईँले पहिला जसरी सुन्नुभयो त्यस्तै गरी नै चाहिँ यहाँ चाहिँ अलार्म बज्नेछ र चाहिँ तपाईँले चाहिँ थाहा पाउन सक्नुहुन्छ मेरो फोन चाहिँ कसैले टच गर्दैछ है भनेर चाहिँ थाहा पाउन सक्नुहुन्छ। अन्त साथीहरू आजको यो भिडियो अथवा यो एप्लिकेसनको बारेमा चाहिँ तपाईँलाई कस्तो लाग्यो? यो एप्लिकेसनले तपाईँलाई पक्कै पनि काम लाग्न सक्नेछ। तपाईँको लागि चाहिँ यो एप्लिकेसन कहीँ न कहीँ चाहिँ अवश्य पनि काम लाग्नेछ। साथीहरू चाहिँ तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो कमेन्ट गरेर जानकारी गराउन नभुल्नुहोला। साथीहरू पुनः अर्को दिन एउटा नयाँ टपिक अथवा नयाँ भिडियोलाई चाहिँ लिएर तपाईँहरूको लागि आउने नै छु। त्यति बेलासम्मको लागि तपाईँहरू समक्ष बाटोमा बिदा हुन चाहन्छु साथीहरू। जय नेपाल।